जन्म लिँदा हामीलाई केही कुराको बारेमा जानकारी हुँदैन। बिस्तारै आमा बुवाले र यी समाजले हामीलाई सिकाउँछन्, यो देवता हो, यो भगवान हो, यसको पूजा गर्नुपर्छ, यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, बिस्तारै सिकाउनुहुन्छ र हामी ती कुराहरू आँखा चिम्म गरेर सिक्दै जान्छौँ। र सानो हुँदा एउटा के थियो भन्दाखेरि अहिले पनि छ समाजमा, बच्चाहरूले खाना खाएन भने, रुन थाल्यो भने त्यो बच्चालाई चाहिँ डराउँछ के भनेर, भूत आउँछ भनेर डराउँछ। यहाँ भूत छ, यहाँ जानु हुँदैन भनेर चाहिँ डराउँछ। अनि ती बच्चाहरूको मनमा के असर पर्छ भन्दाखेरि पछि वास्तवमै तिनीहरूले विश्वास गर्न जान्छ यहाँ भूत छ, यहाँ जानु हुँदैन। र जसमाथि फिल्म पनि आउँछ, फिल्म आउँदाखेरि फिल्म हेर्छ र त्यो फिल्मले झन् बढी असर गर्छ। त्यसमा देखाएअनुसार, त्यो देखाएअनुसार चाहिँ यो रिलेटेड गर्छ, समाजले भनेको कुराहरू रिलेट गर्छ र त्यसबाट झन् प्रष्ट हुन्छ कि भूत हुन्छ। र भूत देखिने भनेको गाउँ समाजमा मात्रै हो, सहर बजारमा त्यति मात्रामा भूत देखिँदैन। र देवी देवता आएको पनि सहर बजारमा, ठुला सहर बजारमा देखिँदैन। गाउँ सहरमा जहाँ बढी अज्ञानता छ, अशिक्षा छ, त्यहाँ चाहिँ बढी यी कुराहरू देखिन्छ। र यसको चाहिँ फाइदा पनि उठाउने मान्छे धेरै छन् र तिनीहरूले चाहिँ फाइदा उठाउँछन्। हामीले बुझ्नुपर्ने के हो भन्दाखेरि हामी सानो हुँदा कति प्रश्न गर्थ्यौँ, जे कुरामा पनि प्रश्न गर्थ्यौँ। जस्तै यो पृथ्वीको बारेमा कति प्रश्न गर्थ्यौँ। यो पहिला सोच्थ्यौँ हामीले पृथ्वी फ्ल्याट छ, होइन, समतल छ पृथ्वी। बिस्तारै प्रश्न गर्दै जाँदा थाहा भयो पृथ्वी एप्पल आकारको छ, स्याउ आकारको। र पछि थाहा हुँदै गयो एकदम गोलो छ भन्ने कुरा थाहा भयो। र एउटा कुरा हामी गोलो छ भने यो सोध्थ्यौँ हामी, गोलो छ भने हामी कसरी अडिरहेछौँ यसमा, हामी झर्दैनौँ त, त्यो प्रश्न चाहिँ गर्थ्यौँ। तर पछि आएर पढ्दाखेरि थाहा भयो यो गुरुत्व आकर्षणको कारणले, ग्राभिटेसनल फोर्सको कारणले यसमा चाहिँ हामी अडिन्छौँ। पानी पर्छ, सबै कुरा हुन्छ ग्राभिटेसनल फोर्सको कारणले मात्रै। अनि एउटा कुरा के छ भन्दाखेरि हामी जब ठुलो हुँदै जान्छौँ तब चाहिँ प्रश्न पनि हाम्रो घट्दै जान्छ। हामी प्रश्न गर्न छोडिदिन्छौँ, किनकि सानोमा प्रायःजसोले प्रश्न गर्दाखेरि रोक्छ, प्रश्न गर्न पनि छुट दिँदैन, जसको कारणले प्रश्न गर्नै छोडिदिन्छौँ हामी। त्यो चाहिँ गर्नु हुँदैन। वैज्ञानिकहरूले के गर्छ भन्दाखेरि तिनीहरूले प्रश्न गर्छ र त्यसको जवाब खोज्न थाल्छ। यो किन भयो, कसरी भयो भनेर चाहिँ प्रश्न गर्छ र जवाब खोज्न थाल्छ। त्यसमा तल्लीन भएर खोज्न थाल्छ साइन्टिस्टहरूले। र साइन्टिस्टहरूको अहिले चाहिँ कतिको प्रभाव छ, आधुनिक विज्ञानको धेरै ठुलो भूमिका छ। जस्तै पहिला पहिला चाहिँ के भन्छ अरे, पहिला कुनै हैजा कुनै रोग आउँदाखेरि पुरै गाउँ नै सखाप हुन्थ्यो, गाउँका मान्छे नै मर्थ्यो। तर अहिले त्यस्तो हुँदैन। यस्तो ठुलो चाहिँ कोरोना आएको बेला हामी सबै बाँच्यौँ। के को कारणले? मेडिकल साइन्सको कारणले, मोडर्न मेडिकल साइन्सको कारणले हामी सहजै रूपमा बाँच्यौँ। जुन दिन मान्छे मरिन्थ्यो, एकदमै अधिक मात्रामा मरिन्थ्यो बिमारीको कारणले, त्यो समय र अहिलेमा एकदमै फरक छ। अहिले मान्छेको आयु बढेको छ पहिलाभन्दा।
पहिला सानोतिनो रोग लाग्दाखेरि औषधि उपचार गर्न सकिन्थेन, त्यसको औषधि पाइन्थेन, जसको कारणले मान्छे मर्नु पर्थ्यो। अहिले चाहिँ त्यस्तो छैन। अहिले मेडिकल साइन्सले यति चाहिँ प्रगति गरिसकेका रहेछन् जसले धेरैजसो रोगलाई चाहिँ निको पार्न सकिन्छ। यो भिडियोको एउटै कुरा के छ भन्दाखेरि, एउटै निचोड के हो भन्दाखेरि, हामी जे कुराको लागि पनि प्रश्न गरौँ, प्रश्न गरौँ, कहाँबाट आयो, कसरी आयो भन्ने प्रश्न गरौँ, अन्धविश्वासमा नलागौँ। कुनै कुरा चाहिँ आँखा चिम्म गरेर विश्वास नगरौँ, पहिला प्रश्न गरौँ कहाँबाट आयो, कसरी आयो, अनि मात्रै चाहिँ विश्वास गरौँ।